पैसाको अभावले हामीलाई डर र तनाव दिन्छ हैन? तर यदि हामीले यो अभावलाई तनाव होइन बरु अवसरको रूपमा हेर्न सक्यौं भने के हुन्छ होला त? हो, पैसाको अभाव तपाईको जीवनको सबैभन्दा ठूलो विश्वविद्यालय बन्न सक्छ, जसले तपाईलाई आफ्नो शक्ति, उद्देश्य र सम्भावनाहरू उजागर गर्न सिकाउँछ। आज हामी पैसाको अभावले सिकाउने 7 शक्तिशाली पाठहरूको गहिरो व्याख्या गर्नेछौँ, जसले तपाईको क्षमतालाई दोब्बर बनाउनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने यी पाठहरूले तपाईलाई अभावलाई अवसरमा बदल्न सिकाउनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो पाठ रहेको छ, पैसाको अभावले तपाईलाई आफ्नो क्षमता चिन्ने अवसर दिन्छ। जब तपाईको हातमा पैसा हुँदैन, तपाई बाहिरी स्रोतहरूमा निर्भर रहन सक्नुहुन्न। यो समयले तपाईलाई आफ्नो भित्री संसारतिर फर्कन बाध्य बनाउँछ। तपाईले आफैलाई सोध्नुहुन्छ, मसँग के छ? म के गर्न सक्छु? यो आत्मअन्वेषणको क्षण हो, जसले तपाईको लुकेका प्रतिभा, सृजनशीलता र दृढ सङ्कल्पलाई उजागर गर्छ। पैसाको अभावले तपाईलाई बुझाउँछ कि तपाईको साँचो सम्पत्ति तपाईको दिमाग, हृदय र आत्मामा छ। यो अवसर हो जसले तपाईलाई आफ्नो सीमाहीन सम्भावनाहरूसँग जोड्छ। जब तपाईले यो बुझ्नुहुन्छ, तपाईले हरेक कठिनाईलाई नयाँ सम्भावनाको ढोकाको रूपमा देख्न थाल्नुहुन्छ। दोस्रो पाठ रहेको छ, पैसाको अभावले साँचो सम्बन्ध पहिचान गर्ने अवसर दिन्छ। आर्थिक सङ्कटको समयमा तपाईको वरिपरिका मानिसहरूको साँचो रङ देखिन्छ। यो समयले तपाईलाई बुझाउँछ कि साँचो माया र सहयोग ती व्यक्तिहरूबाट आउँछ जो तपाईको कमजोरीमा पनि तपाईसँगै उभिन्छन्। पैसाको अभावले सतही सम्बन्धहरूको पर्दा हटाउँछ र साँचो मित्रता, परिवार र प्रेमको गहिराई उजागर गर्छ। यो अवसर हो जसले तपाईलाई सम्बन्धको आधार पैसा वा हैसियत होइन, बरु हृदयको निस्वार्थता हो भन्ने सिकाउँछ। यो बुझाइले तपाईलाई भावनात्मक रूपमा बलियो बनाउँछ र तपाईको जीवनलाई सार्थक सम्बन्धहरूले समृद्धि बनाउँछ। तेस्रो पाठ रहेको छ, पैसाको अभावले पैसाको साँचो मूल्य बुझ्ने अवसर दिन्छ। जब तपाईसँग पैसा हुन्छ, तपाईले यसलाई सजिलै खर्च गर्न सक्नुहुन्छ, तर अभावले तपाईलाई हरेक सिक्काको महत्त्व सिकाउँछ। यो समयले तपाईलाई आर्थिक अनुशासन, बचत र प्राथमिकताको कला सिकाउँछ। पैसाको अभावले तपाईलाई बुझाउँछ कि पैसा केवल साधन हो, साध्य होइन। यो अवसर हो जसले तपाईलाई आवश्यकता र चाहनाको बीचको फरक बुझाउँछ। यो पाठले तपाईलाई पैसालाई नियन्त्रण गर्न सिकाउँछ, न कि पैसाले तपाईलाई नियन्त्रण गर्न सक्छ। यो बुझाइले तपाईलाई वित्तीय स्वतन्त्रताको बाटोमा डोर्याउँछ र तपाईको जीवनमा सन्तुलन ल्याउँछ। चौथो पाठ रहेको छ, पैसाको अभावले जिन्दगीको साँचो अर्थ खोज्ने अवसर दिन्छ। प्राय हामी सोच्छौँ कि पैसाले सुख किन्न सकिन्छ, तर जब पैसा हुँदैन तब हामी साँचो सुखको खोजीमा लाग्छौँ। यो समयले हामीलाई बुझाउँछ कि सुख बाहिरी सम्पत्तिमा होइन, बरु भित्री शान्ति, सम्बन्ध र आत्मिक सन्तुष्टिमा हुन्छ। पैसाको अभावले तपाईलाई आत्मचिन्तनको अवसर दिन्छ। मेरो जीवनको उद्देश्य के हो? साँचो सुख केमा छ? यो अवसरले तपाईलाई बाहिरी संसारको दौडधुपबाट टाढा राखेर तपाईको भित्री संसारको गहिराईमा लैजान्छ। यो पाठले तपाईलाई सिकाउँछ कि जीवन पैसाको खेल होइन, यो त माया, उद्देश्य र सार्थकताको यात्रा हो। पाँचौं पाठ रहेको छ, पैसाको अभावले धैर्यताको शक्ति अपनाउने अवसर दिन्छ। आर्थिक सङ्कटमा हामी तुरुन्तै समाधान चाहन्छौँ, तर अभावले हामीलाई पर्खन, मेहनत गर्न र समयको मूल्य बुझ्न सिकाउँछ। धैर्य केवल समयको कुरा होइन, यो तपाईको आत्मनियन्त्रण, विश्वास र आशाको शक्ति हो। यो अवसरले तपाईलाई बुझाउँछ कि हरेक कठिनाई अस्थायी हुन्छ र सही समयमा सही अवसर आउँछ। धैर्यले तपाईलाई असफलताबाट नडराउन र आफ्नो क्षमता लक्ष्यप्रति दृढ रहन सिकाउँछ। यो पाठले तपाईलाई भावनात्मक र मानसिक रूपमा बलियो बनाउँछ, किनभने धैर्यले जीवनका हरेक आँधीबेरीलाई शान्तिपूर्वक सामना गर्न सिकाउँछ। छैटौं पाठ, पैसाको अभावले अरूमाथि निर्भर नभई आत्मनिर्भर बन्ने अवसर दिन्छ। जब तपाईसँग पैसा हुँदैन, तपाईले अरूको सहारामा बाँच्ने सपना छोड्नुपर्छ। यो समयले तपाईलाई आफ्नै खुट्टामा उभिन र आफ्नो समस्याको समाधान आफै खोज्न प्रेरित गर्छ। पैसाको अभावले तपाईलाई आफ्नो सिप, मेहनत र आत्मविश्वासमा भरोसा गर्न सिकाउँछ। यो अवसर हो जसले तपाईलाई बुझाउँछ कि तपाईको जीवनको नियन्त्रण तपाईको आफ्नै हातमा छ। आत्मनिर्भरता केवल आर्थिक स्वतन्त्रताको कुरा होइन, यो तपाईको आत्मसम्मान र आत्मविश्वासको आधार हो। यो पाठले तपाईलाई सिकाउँछ कि तपाई आफैमा पर्याप्त हुनुहुन्छ र यो बुझाइले तपाईलाई जीवनको हरेक चुनौतीलाई जित्ने शक्ति दिन्छ। अन्तिम तथा सातौं पाठ रहेको छ, पैसाको अभावले आँखा चिम्लेर कसैलाई विश्वास नगर्ने अवसर दिन्छ। आर्थिक सङ्कटले तपाईलाई मानिसहरूको साँचो मनसाय बुझ्न सिकाउँछ। यो समयले तपाईलाई सिकाउँछ कि विश्वास गर्नु राम्रो हो, तर त्यो विश्वास विवेकपूर्ण हुनुपर्छ। पैसाको अभावले तपाईलाई अरूको व्यवहार, उद्देश्य र विश्वसनीयता जाँच्न सिकाउँछ। यो अवसर हो जसले तपाईलाई आफ्नो निर्णयमा भरोसा गर्न र सही व्यक्तिलाई आफ्नो जीवनमा स्थान दिन सिकाउँछ। यो पाठले तपाईलाई भावनात्मक र व्यवहारिक सन्तुलन सिकाउँछ, किनभने विश्वास र विवेकको संयोजनले तपाईलाई धोका र निराशाबाट जोगाउँछ। यो बुझाइले तपाईलाई बलियो र आत्मविश्वासी बनाउँछ, किनभने तपाईले सिक्नुहुन्छ कि साँचो विश्वास आफैप्रति पनि हुनुपर्दछ। साथीहरू, पैसाको अभावलाई तनावको रूपमा होइन, बरु अवसरको रूपमा हेर्नुहोस्। यो अभाव तपाईको जीवनको विश्वविद्यालय हो, जसले तपाईलाई यी 7 शक्तिशाली पाठहरू सिकाउँछ। आफ्नो क्षमता चिन्ने, साँचो सम्बन्ध पहिचान गर्ने, पैसाको मूल्य बुझ्ने, जीवनको अर्थ खोज्ने, धैर्य अपनाउने, आत्मनिर्भर बन्ने र विश्वासमा विवेक राख्ने। यी पाठहरूले तपाईको जीवनलाई नयाँ उचाइमा पुर्याउन सक्छ। यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि आजको भिडियो ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।